नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि दोलखाको भिमेश्वर नगरपालिकाका नगर प्रमुख इश्वर नारायण मानन्धर हामीसँग कुराकानीमा हुनुहुन्छ। अघिल्ला श्रृङ्खलाहरूमा पनि उहाँसँग भिमेश्वरको विकासका बारेमा चर्चा र बहस हुने गरेकै थियो। यो अङ्कमा अलि फरक ढङ्गले र नयाँ आयामहरूलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यसपालिको राजधानी यात्रामा जुन पब्लिकका जुन एजेन्डा छन्, जुन मन्त्रालय, जुन विषय छन्, त्यहाँबाट अलिकति सुरु गरौँ न। चाहिँ के के कुरामा अहिले चाहिँ एजेन्डा लिएर राजधानी आउनु भएको?
अब अहिले यो साउनको महिनामा अब त्यस्तो चाहिँ अपरिहार्य अति नै आवश्यक एजेन्डा बोकेर आएको त होइन।
हजुर।
अब सिन्धुलीको बाटो भएर हेटौँडा गइरहेको थियो।
हजुर।
हेटौँडामा प्रदेशमा केही काम थिए, अनि हेटौँडाबाट यता चाहिँ आउँदाखेरि हामीसँग सम्बन्धित मन्त्रालयहरूमा चाहिँ नि नगरपालिकाका केही चाहिँ नि कामहरू, केही चाहिँ नि अब समस्याहरू, केही चाहिँ नि भोलिका चाहिँ सम्भावित कार्यहरूका निमित्त यसो भेटघाटका निमित्त काठमाडौँ राजधानी बसेको हो।
हजुर। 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 हजुर।
म आएको 2 दिन हो। अब सायद आज चाहिँ हामी फर्किन्छौँ।
ए, अनि यो 2 वर्षमा, अघिल्ला 2 वर्षमा यहाँले अगाडि बढाएका होइन परियोजनाहरू र यो यसपालि यो सुरु हुँदै गरेको आर्थिक वर्षमा यहाँले यो कार्यक्रम अगाडि बढाउँछु भनेर जुन यहाँको म्यान्डेट छ नि नगरसभाको, त्यसको बारेमा अलिकति बताइदिनु न।
हजुर। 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 हामीले पहिलो वर्ष, हामी आएको पहिलो वर्षको हाम्रो पहिलो प्राथमिकता हामीले सरसफाइलाई नै दियौँ, सरसफाइलाई दियौँ।
हजुर।
त्यसमा सरसफाइमा अब हामीले त्यो ट्र्याकमा गइसकेको अवस्था भयो।
हजुर।
अब हामीले तेस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ र दोस्रो वर्ष चाहिँ हामीले पर्यटनलाई प्राथमिकता दियौँ। अब अहिले को अवस्थामा कृषिमा पनि आम नागरिकहरू अलिकति पन्छिँदै गएको अवस्था, पशुपालनमा पनि अलिकति चाहिँ नागरिकहरू अलिकति पन्छिँदै गएको अवस्था र जनसङ्ख्या पनि घट्दै गएको अवस्थाले गर्दाखेरि हामीले अब पर्यटनलाई प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले यो वर्ष भन्दाखेरि यो 80-81 मा हामीले केही नीतिहरू हामीले बनायौँ र हामीले व्यापक छलफल गऱ्यौँ र छलफल गरिसकेपछि हामीले हरेक क्षेत्रसँग हामीले पर्यटनलाई जोड्नुपर्छ, त्यसबाट चाहिँ आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने सोच अनुरूप हामीले अलिकति पर्यटनलाई अलिकति बढी पनि महत्त्व दिएर काम गऱ्यौँ र यो साल झन् अझ चाहिँ बढी पर्यटनलाई महत्त्व दिएर हामीले कार्यक्रमहरू ल्याएका छौँ।
हजुर। यो वर्ष? अनि हाम्रो पर्यटकीय पहिचानका, भिमेश्वरका पर्यटकीय पहिचानहरू के के हुन्, जस्तो धार्मिक अथवा प्राकृतिक, अलिकति बताइदिनु न।
भिमेश्वर नगरपालिका राजधानीबाट एकदम निकट नजिक 132 किलोमिटरमा यसको केन्द्रै पुगिन्छ भनेदेखि करिब करिब 105 किलोमिटर यहाँबाट गइसकेपछि यसको चाहिँ सिमाना सुरु हुन्छ।
हजुर।
यो प्राकृतिक रूपले पनि, सांस्कृतिक रूपले पनि, धार्मिक रूपले पनि यो ऐतिहासिक तपाईँको चाहिँ स्थल हो। राजधानीबाट करिब 3 घन्टा 3.5 घन्टामा यसको केन्द्र चौकीकोट पुग्न सकिन्छ भनेदेखि तपाईँको भारतको सिमानाबाट पनि करिब 6 घन्टा 7 घन्टामा यसको केन्द्र आइपुग्न सकिन्छ
हजुर। हजुर।
दूरीका हिसाब किताबले। अर्को तपाईँको प्राकृतिक हिसाब किताबले, प्राकृतिक भन्नुहोस् अथवा धार्मिक भन्नुहोस् अथवा सांस्कृतिक भन्नुहोस्, यी सबै एक आपसमा चाहिँ तपाईँको जोडिएको कुराहरू हुँदो रहेछन्। त्यस कारण प्रकृतिले पनि एउटा मनोरम भूगोल चाहिँ दिएको ठाउँ हो। करिब त्यहाँ अहिले 58% हरियाली छ होइन।
हजुर।
अब हिमाल पनि छन्, अब पहाड पनि छ, अब तपाईँको गरम ठाउँ पनि छ।
हजुर।
अनि तपाईँको अब सांस्कृतिक रूपले पनि तपाईँको त्यहाँ विभिन्न जात जाति भाषा भाषीहरूको सङ्गम स्थल हो भिमेश्वर नगरपालिका।
हजुर। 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 हजुर।
र अर्को
स्पोर्टका हिसाबले यो भनेर अलिकति बताइदिनु।
स्पोर्टका हिसाबले भन्न पर्दाखेरि तपाईँको त्यो चाहिँ भिमेश्वर नगरपालिका 9वटा चाहिँ वडा भएको चाहिँ पालिका हो। पहिला 7वटा गाविसमा विभाजित थिए, अहिले 9वटा वडामा चाहिँ समाहित भएका छन्।
हजुर। हजुर।
अब तपाईँ त्यहाँ अब सबै कुरो तपाईँको आधी घन्टाको टाइम त तपाईँको रूपमा तपाईँलाई ब्रिफिङ गर्न म सक्दिनँ होइन, तर पनि तपाईँको त्यहाँ विभिन्न जात जातिहरूको सङ्गम स्थल हो भनेपछि बुझ्नुपर्छ, बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, सांस्कृतिक।
होइन, यो प्राकृतिक हिसाबले यो भनेर 1 2 3 4।
अर्को अब प्राकृतिक हिसाब किताबले तपाईँको चाहिँ अब कालिन्चोकको तपाईँको चाहिँ जुन विश्व प्रख्यात मन्दिर छ त्यसको चाहिँ प्रवेशद्वार पनि भिमेश्वर नगरपालिकाको केन्द्र चरीकोटै हो।
हजुर। हजुर।
अर्को तपाईँको चाहिँ अब भीमेश्वर मन्दिर अर्को चाहिँ अन्तर्राष्ट्रिय रूपमा चर्चित छ, त्यो पनि भीमेश्वर नगरपालिकाको मुटुमै रहेको अवस्था छ। अब तपाईँको चाहिँ महाकाल मन्दिर पनि तपाईँको त्यो धेरै महत्त्वपूर्णै चाहिँ तपाईँको ठाउँ, त्यो धेरै चर्चा परिचर्चामा नआए पनि आउन सकेको छैन, तैपनि त्यो महत्त्वपूर्ण स्थान हो। अर्को जलेश्वर मन्दिर छ, तपाईँको फिल्म सिटी भीमेश्वर नगरपालिकाभित्रकै चाहिँ तपाईँको एउटा अंश हो। तपाईँको यो दक्षिण एसियाकै सबैभन्दा ठुलो तपाईँको चाहिँ यो म्याग्नेसाइट खानी पनि भीमेश्वर नगरपालिकामै छ।
हजुर।
भनेपछि तपाईँको प्राकृतिक रूपले तपाईँको त्यहाँ जति दिनुपर्ने हो प्रकृतिले त्यो सबै दिएको छ।
अनि यहाँले पर्यटकीय उत्थानका लागि चाहिँ आफूले अगाडि गरेको अभ्यास चाहिँ के छ?
तपाईँको नीति नबनाइकन तपाईँको चाहिँ कुनै पनि अभ्यास चाहिँ तपाईँको चाहिँ बन्द गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले तपाईँको अहिले तपाईँको हामीले नीति नै तपाईँको बनाएका छौँ। नीति हामीले के बनाएका छौँ भनेदेखि हाम्रो स्लोगान के छ भनेदेखि तपाईँको बजेटमा, नीति तथा कार्यक्रममा गाउँ गाउँमा उत्पादन सहरमा पर्यटन, गाउँमा उत्पादन नगरिकन तपाईँको सहरमा पर्यटन आकर्षित गर्न सकिँदैन।
यदि पर्यटनहरू आए भने उनीहरूलाई चाहिँ त्यहाँनिर राख्नका लागि हाम्रो होमस्टे, होटल, रिसोर्टहरूको अवस्था चाहिँ के छ?
हामीको होटेल 1000 जनाको क्षमता हामी चाहिँ थेक्न सक्छौँ यो चाहिँ मात्र चरीकोटमा मात्र, केन्द्रमा मात्र होइन।
हजुर।
त्यसको सँगसँगै दोलखामा पनि छ होइन, त्यसको सँगसँगै अन्यत्र चाहिँ भूगोलहरूमा पनि छ। र होमस्टेको पनि हामीले चाहिँ एक्सर्साइज अभ्यास गरिरहेका छौँ, केही ठाउँहरूमा सञ्चालन भएको अवस्था छ।
कतिवटा ठाउँमा?
त्यस्तो यकिन चाहिँ तपाईँको छैन, धेरै धेरै नै ठाउँमा चाहिँ गइरहेको अवस्था छ। त्यसको रेकर्ड चाहिँ पुरा रेकर्ड चाहिँ अहिले हामीसँग चाहिँ आइसकेको छैन।
हजुर। अनि यो पालिकाले चाहिँ पर्यटनबाट चाहिँ राजस्वमा लाभ लिन सकेको अवस्था छ?
होइन, राजस्वै सबैभन्दा ठुलो कुरो चाहिँ होइन, राजस्व लिनुपर्छ, राजस्व चाहिँ लिनु हुँदैन, लिनु पर्दैन भन्ने कुरो होइन। समग्रमा पर्यटनले चाहिँ के गर्न सक्नु पर्यो भनेदेखि तपाईँको जिउने आधार निर्माण गर्न सक्नु पर्यो। तपाईँलाई मैले अघि भने कि हाम्रो नीति गाउँ गाउँमा उत्पादन सहरमा पर्यटन र अब बन्ने पूर्वाधार, हिजोको दिनमा जे भयो भयो, तर अब बन्ने पूर्वाधार पर्यटन मैत्री हुनु पर्यो र पर्यटन चाहिँ जिउने आधार चाहिँ निर्माणका लागि त्यो पूर्वाधारले काम गर्नु पर्यो।
अब यहाँले गाउँ गाउँमा कृषि त भन्नुभयो, अनि हाम्रा केही कृषिका पकेट क्षेत्र, जोन, सुपर जोन, ब्लकहरू होला, यो लागि प्रसिद्ध भनेर केही पकेट क्षेत्रहरूको नाम भनिदिनु।
होइन, हाम्रो जग्गा वर्गीकरण नै हामीले गरिसकेका छौँ होइन, कुन खेती योग्य, कुन आवासीय होइन, कुन धार्मिक, त्यो हाम्रो वर्गीकरण भइसक्यो।
यो खेतीका लागि यो पकेट क्षेत्र भन्ने के पनि?
होइन छ हाम्रो प्रत्येक वडामा तपाईँको तरकारी पकेट चाहिँ कुन एरिया हो, खाद्यान्न पकेट एरिया, धान खेतीको पकेट एरिया कुन हो, पशुपालनको पकेट एरिया कुन चाहिँ वडा हो, त्यो हामीले अलग अलग चाहिँ हामीले पहिचान गरिसकेका छौँ, हामीले छुट्याइसकेका छौँ। त्यही नीतिअनुसार हामी काम गरिरहेका छौँ।
हजुर। अनि हाम्रो पहिचानका केही आइटमहरू, कृषिका आइटमहरू जस्तो फलफुलमा यो 1 2 3, तरकारीमा यो, अनि यो बाहेक अरू चाहिँ हाम्रो पहिचान, भीमेश्वरको पहिचान हुने कृषि प्रडक्टहरू के हो?
हाम्रो तपाईँको फलफुलमा किवी नै हो एक नम्बरमा होइन, किवी नै हो। त्यो लगायत त्यहाँ कागती पनि फल्छ होइन। अब एभोकाडोको हामी प्र्याक्टिस गरिरहेका छौँ। अहिले मुख्य रूपमा चाहिँ करिब करिब अहिले यो साल करिब 600को मेट्रिक टनको हाराहारीमा किवी फल्छ, किनभनेदेखि अघिल्लो चाहिँ वर्ष 400 मेट्रिक टनको हाराहारीमा किवी फलेको थियो र त्यो किवीलाई हामीले प्रशोधन गरेर जुस बनाउने त्यसमा पनि हामी लागिरहेका छौँ। हाम्रो प्रोसेस जारी छ, हामीले प्र्याक्टिस अभ्यास गरिरहेका छौँ। अब तपाईँको तरकारीमा भन्नुहुन्छ भने पहिलो त तपाईँको आलु नै हो, जुन तपाईँको चाहिँ हामी मुढेको आलु भन्छौँ, त्यो चाहिँ चरीकोटको भीमेश्वर नगरपालिका र सैलुङ गाउँपालिकाको आलु हो। मुढे चाहिँ एउटा ब्रान्ड मात्रै हो होइन, मुढेमा केन्द्रित गरेर चाहिँ बिक्री गर्ने हो। त्यो प्रायः चाहिँ सैलुङ गाउँपालिका र
मुढेको आलु मोटामोटी यति करोडको जति भन्ने केही चाहिँ ऊ छ, आँकडा छैन।
त्यस्तो आँकडा छैन, त्यस्तो आँकडा छैन।
आलु भयो, किवी भयो, त्यसपछि अरू अझ पशुजन्य मासुजन्यहरूको अवस्था के छ?
मासु जन्नेको अवस्था तपाईँको चाहिँ अब पशुपालन गर्दाखेरि कृषकहरू गाई गोरु पाल्न चाहिँ अलिकति छुटेका छन्, किनभनेदेखि हामीले कृषि आधुनिक चाहिँ प्रविधिको प्रविधिको रूपमा हामीले ट्र्याक्टरहरू, थ्रेसर मेसिनहरू हामीले गाउँमा भित्रायौँ। त्यसले गाई गोरुहरूको चाहिँ पालनलाई अलिकति चाहिँ विस्थापित गरेको अवस्था छ। भैँसी पालनलाई पनि अलिकति विस्थापित गरेको अवस्था छ। बाख्रा पालनहरूलाई त्यति असर गरेको छैन। यो सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर भैँसी पालन, गाई पालन, बाख्रा पालनहरूको कार्यक्रम हामीले निरन्तर रूपमा चाहिँ ल्याएका छौँ।
अब यहाँले यो कृषिको बजारीकरणका हकमा पालिकाले खेलिदिनु पर्ने भूमिकामा यो उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार अथवा कृषि एम्बुलेन्स, चिस्यान केन्द्र, यो सपालमा हाम्रो के काम भएको छ?
यो तपाईँको यो अब अहिले जुन स्थानीय सरकारको रूपमा हामी काम गरिरहेका छौँ, जुन हाम्रो चाहिँ सोच छ,
हजुर।
आन्तरिक सोच जुन छ, तपाईँको सङ्घीय सरकारले जुन किसिमको चाहिँ बजेट दिन्छ, प्रदेश सरकारले जुन किसिमको बजेट दिएको छ, यो बजेटले सबै काम एकैचोटि सम्भव हुन छैन।
हजुर।
तर त्यो सम्भावना छैन भन्दै गर्दाखेरि हामीले केही नगरिकन हात बाँधेर बस्ने कुरो पनि भएन। त्यसैले गर्दाखेरि हामीले सम्पन्न गर्नुपर्ने कुराहरू हामी सम्पन्न गर्दै जाने र सम्भावित गर्नुपर्ने कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ लिपिबद्ध गरेर वा चाहिँ तपाईँको कार्यक्रममा राखेर नीतिमा राखेर त्यसलाई सुरुवातमा गर्ने। त्यसले गर्दाखेरि हाम्रो हाट बजार अहिले छ, तर त्यो पूर्ण रूपमा व्यवस्थित भइसकेको छैन। यसपालिबाट हामी कृषि बजारको चाहिँ अलिकति आधुनिक कृषि बजार हामी निर्माण गर्दैछौँ। त्यसको ठाउँ पनि पहिचान भइसकेको छ, बजेटको पनि व्यवस्था भइसकेको छ।
हजुर।
त्यसपछि तपाईँको हामी यो औद्योगिक ग्राम छ हामीसँग, औद्योगिक ग्राम निर्माणाधीन अवस्थामा छ। सङ्घीय सरकारको उद्योग मन्त्रालयसँगको चाहिँ सहकार्यमा त्यहाँ पनि हामी चाहिँ तपाईँको त्यो औद्योगिक ग्रामलाई साना साना उद्योगहरू, स्मल is beautiful, सानो तर उत्तम र राम्रो त्यस्ता किसिमको गरेर त्यो सँगसँगै हामीसँग जे छ त्यसलाई प्रयोग गर्ने, जुन किसिमको कच्चा पदार्थ हामी उत्पादन गर्छौँ, जुन कच्चा पदार्थ हाम्रो माटोले उत्पादन गर्छ त्यसमा आधारित रहेर सानो होस् अथवा चाहिँ मध्यम खालको होस् अथवा ठुलो होस्, हामी त्यो उद्योग स्थापना गर्नका निम्ति हामीले लागि परेका छौँ र किवी प्रशोधन केन्द्रको लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ।
हजुर। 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 अनि यो दुई सन्तान ईश्वरका वरदान भन्ने कुरालाई तीन सन्तान भीमेश्वरको वरदानमा चाहिँ यो चेन्ज गर्नुपर्ने कारण किन?
यो धेरै मार्मिक कुरो छ। यो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो इन्द्रजी, यो धेरै मार्मिक कुरो छ। यसको चाहिँ तथ्यगत कुरो जो गाउँमा जान्छ, जो गाउँमा बस्छ त्यसलाई थाहा छ। यो सिंहदरबारमा बस्ने अथवा काठमाडौँमा बस्नेहरूलाई थाहा छैन। तपाईँको हामी चिन्ता गर्छौँ विद्यालयमा विद्यार्थी छैन भनेर, त्यो कसरी भएन? हामी चिन्ता गर्छौँ कृषिमा काम गर्ने चाहिँ मान्छे भएनन्, पशुपालनमा काम गर्ने मान्छे भएनन्, त्यो कसरी भएन? हामी चिन्ता गर्छौँ मलामी जाने सङ्ख्या घट्यो भनेर भन्छौँ, त्यसमा चाहिँ अब किन भयो यो भनेर हामी त्यो चिन्ता गर्दैनौँ। यस कारणले मान्छे भन्ने चिज यस्तो रहेछ, खोज्ने पनि मान्छे रहेछ, आविष्कार गर्ने पनि मान्छे रहेछ, निर्माण गर्ने पनि मान्छे रहेछ, भत्काउने पनि मान्छे रहेछ, सबै चिज मान्छेले गर्दछ।
होइन,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ जुन हामीले तपाईँको यो चाहिँ तेस्रो सन्तान भीमेश्वरको वरदान, तेस्रो सन्तान उज्यालो भविष्य खाता भएर हामीले नीति तथा कार्यक्रममा ल्यायौँ, हामीले बजेट व्यवस्थापन गऱ्यौँ। र यो
होइन, देशको लागि पनि बच्चा पाइदेऊ भन्ने भन्न खोजेको हो।
एकदम चाहिँ नि चाहियो नि, मान्छे नभएपछि जब तपाईँको गाउँमा मान्छे छैन भने तपाईँ कसका निम्ति विकास गर्ने? म अहिले मेयर छु, नगर प्रमुख छु, गाउँमा यदि मान्छे भएन, मानव बस्ती भएन भनेदेखि मलाई कसले भोट हालेर मेयर बनाइन्छ, मलाई कसले जनप्रतिनिधि बनाइन्छ? र गाउँ रित्तिएर सहरमा चाहिँ तपाईँको चाहिँ मान्छे जम्मा हुँदैमा तपाईँको चाहिँ राज्य रहन्छ। बीपी कोइरालाले भन्नुभएको छ नि एउटा कुरो याद छ तपाईँहरूलाई, राज्य भनेको भूगोल मात्र, राज्य भनेको चाहिँ भूगोल मात्र होइन, राज्य भनेको आम नागरिक पनि हुन् भनेर भन्नुभएको छ नि। त्यो कुरो हामीले भुल्यौँ। त्यो बीपी कोइरालाले त्यो एकदम दीर्घकालीन रूपमा चाहिँ तपाईँको प्रभाव राख्न सक्ने, असर पार्न सक्ने त्यो चाहिँ तपाईँको चाहिँ बाणी चाहिँ तपाईँको दिएका थिए, त्यो हामीले बिर्स्यौँ।
हजुर।
त्यसले गर्दाखेरि राज्य मात्रै भूगोल होइन, नागरिक हुन् है, नागरिक नभएको चाहिँ भूगोल राज्य हुन सक्दैन भनेर त्यो सोचेर हामीले यो नीति ल्यायौँ।
अब स्वास्थ्य पूर्वाधार र यसको उत्थानका लागि यहाँले अगाडि बढाइरहनु भएका परियोजनाहरू, खास गरी बर्थिङ सेन्टर अथवा आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य इकाइहरू, अस्पतालको हाम्रो चाहिँ खाका के छ?
हाम्रो आधारभूत स्वास्थ्य केन्द्र अनि त्यसपछि स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिक गरेर हाम्रो 19वटा छ।
हजुर।
र भिमेश्वर नगरपालिका एउटा चाहिँ दोलखा जिल्लाकै सदरमुकाम पनि हो, केन्द्र पनि हो। र हामीसँग त्यहाँ चाहिँ पहिला चौकीकोट अस्पतालको नाममा चाहिँ जिल्ला अस्पताल थियो, अहिले चाहिँ केही राजनीतिकरण भएर पशुपति चौलागाई स्मृति अस्पताल भनेर राखेको छ। त्यसले अलिकति असर गरेको छ त्यो अस्पताललाई, असर धेरै नै असर गरेको छ। व्यक्तिको नाममा नाम भइसकेपछि अलिकति सञ्चालन गर्नका निमित्त, सेवा सुविधाका निमित्त अलिकति असर भएको छ। तर पनि अब अहिले त्यो चौकीकोट
चलाउन चाहिँ पालिकाले चलाउने हो, नगरपालिका?
होइन, त्यो अस्पताल चाहिँ अहिले प्रदेश मातहत गएको छ। त्यसले गर्दाखेरि पनि अलिकति त्यो अस्पताल सञ्चालन गर्न चाहिँ कठिन भएको छ, नियमित रूपमा चाहिँ नि सञ्चालन सेवा दिन सकिने सेवा दिएको छ।
हो हो।
त्यो बाहेक चाहिँ अहिले नगरपालिकाको चाहिँ धेर थोर आर्थिक सहयोगमा हामी किडनी डायलिसिस सेन्टर हाम्रो निर्माण सम्पन्न भइसकेको अवस्था छ। प्रदेश
त्यही पशुपति चौलागाईमा।
सरकारले चाहिँ अनुमति दिइसकेको अवस्था छ र विपन्नहरूको निमित्त सूचीकृत हुनका निमित्त यो सङ्घीय सरकारको स्वास्थ्य विभाग महानिर्देशालयमा चाहिँ नि पत्र आइसकेको छ। त्यसपछि त्यो चाहिँ चाँडै नै सञ्चालन गर्नका निमित्त हामी लागि परिरहेका छौँ। ओडिआर मिटर चाहिँदो रहेछ, त्यसलाई अलिकति केही पैसा चाहिँ खर्च गर्नुपर्ने रहेछ, अस्पतालसँग छैन। त्यसले गर्दा नगरपालिकाको पनि अहिले खाता सञ्चालन भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी त्यसमा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। अर्को चाहिँ भारतीय दूतावासले आइसियु भवन बनाइदिएको छ। त्यसमा चाहिँ फर्निसिङहरू भएको छैन, अब इक्विपमेन्टहरू अलिकति पूर्ण छैन। त्यसमा पनि हामी सहकार्य गरेर आइसियु पनि सञ्चालन गर्न हामी गइरहेका छौँ।
हजुर।
र अर्को प्रदेश सरकारले इन्डोस्कोपी चाहिँ को निमित्त चाहिँ बजेट चाहिँ व्यवस्थापन गरेको छ, त्यसलाई पनि कसरी सञ्चालनमा ल्याउने भन्ने किसिमले हामी चाहिँ गइरहेका छौँ। त्यसले गर्दाखेरि
औषधि र दरबन्दीहरूको अवस्था के छ र यो आन्तरिक स्रोतबाट दरबन्दीहरू धान्न पर्ने अवस्था के छ?
अब तपाईँको औषधिहरू जुन चाहिँ राज्यले दिने भनेको 95 थरीको औषधि, निःशुल्क औषधि चाहिँ त्यो चाहिँ छ। कुनै बेला चाहिँ त्यो पनि अलिकति सर्टेज भएको अवस्था छ भनेदेखि अन्य औषधि त तपाईँको अस्पतालले फार्मेसी मार्फत दिने हो अथवा हामीले चाहिँ किन्ने हो। र सबैभन्दा समस्या चाहिँ दरबन्दीमा छ। दरबन्दीमा जुन चाहिँ सरकारले दिएको जुन चाहिँ नियमित जुन स्यालेरी छ, त्यो स्यालेरीमा डाक्टरहरू त्यहाँ जान मान्दैन। दरबन्दी भए पनि गर्छ।
यसको सवालमा मन्त्रालयले यहाँलाई के भन्छ?
मन्त्रालयले त तपाईँको उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, इधरका माल उधर, उधरका माल इधर गर्छ।
अब हामी स्वास्थ्यपछि शिक्षामा, यहाँको शिक्षामा सङ्कल्प के हो, फरक विशेषता के हो, अनि शिक्षामा पनि दरबन्दी र आन्तरिक स्रोतले थेग्न परेको धान्न परेको अवस्था के छ?
अब शिक्षा क्षेत्रमा चाहिँ विभिन्न कारणले अलिकति काम गर्न गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। राजनीतिक कारण, सामाजिक कारण होइन, त्यसले गर्दाखेरि अलिकति काम गर्न गाह्रो हुँदो रहेछ। तर तपाईँको त्यति भन्दै गर्दाखेरि पनि त्यो गाह्रो छ गाह्रो छ भन्दाखेरि छोड्ने कुरो त हुँदैन, छोड्ने कुरो भएन। शिक्षामा जुन अलिकति देखिएको व्यथिति छ, त्यसलाई म व्यथिति नै भन्छु, व्यथिति नै भन्दाखेरि उपयुक्त होला। त्यो व्यथिति तोड्नका निमित्त हामीले केही चाहिँ नीतिहरू चाहिँ ल्याएका छौँ। जस्तो चाहिँ विद्यार्थी कम भएका विद्यालयहरूलाई चाहिँ क्लास डाउन गर्ने, विद्यालय मर्ज गर्ने, र जुन यो धेरै वर्ष जागिर खाएर अब त्यो जागिरमा लतारेर बस्ने किसिमका चाहिँ सरहरू, आदरणीय सरहरूलाई चाहिँ तपाईँको चाहिँ समयमै तपाईँको चाहिँ विदाई गर्न गोल्डन ह्यान्डसेक होइन, गोल्डन ह्यान्डसेक चाहिँ कार्यक्रम हामीले ल्याएका छौँ। त्यो मार्फत चाहिँ हामी शिक्षामा पनि केही सुधार गर्न सकिन्छ कि भएर हामी लागि परिरहेका छौँ। तर यो भिमेश्वर नगरपालिकाको मात्रै समस्या होइन होला, देशव्यापी समस्या हो। त्यसले गर्दाखेरि शिक्षामा चाहिँ धेरै सुधार गर्नुपर्ने जरुरी छ।
अनि यो प्रधानाध्यापकहरूको यसप्रतिको चाहिँ बुझाइ, उहाँहरूको बुझाइ त यहाँले बुझ्नुभयो होला नि यसको?
हजुर, होइन, अब कतिपय प्रधानाध्यापकहरू क्षमतावान पनि हुनुहुन्छ होइन, तपाईँको आफ्नो नतिजा पनि निकाल्नु भएको छ, स्कुल विद्यालय व्यवस्था पनि राम्रोसँग गर्नु सक्नु भएको छ होइन। त्यसमा कुनै चाहिँ उहाँहरूको प्रशंसा गर्नलाई कुनै चाहिँ कन्जुसाइ गर्नुपर्छ भन्ने जरुरी छैन होइन, कन्जुसाइ गर्नुपर्छ भन्ने जरुरी छैन। तर कतिपय विद्यालयहरू अलिकति चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ कल्पना एउटा चाहिँ हाम्रो सोच अनुसार चल्नुपर्ने हो, त्यो चल्न सकेको अवस्था चाहिँ छैन। त्यसलाई हामी सुधार गरेर लागि चाहिँ बाटोमा छौँ।
हजुर। अब हामीसँग भएका सामुदायिक विद्यालय भवनहरूको सङ्ख्या, माविहरूको, अनि अब चाहिँ इभन क्याम्पसहरूको, अनि विद्यालय भवनहरूको निर्माण र कक्षा कोठाहरू थप्ने सवालमा हाम्रो यो 2 वर्षमा हामीले के के गर्यौँ?
तपाईँलाई मैले अघि नै भनिहालेँ नि, विद्यालय चाहिँ तपाईँको अहिले थप्नुपर्ने अवस्था छैन। किनभनेदेखि विद्यार्थी सङ्ख्या घट्दैछ, जनघनत्व तपाईँको माइनोरिटीमा जाँदैछ, माइनोरिटी जाँदैछ, त्यसलाई तपाईँको मिलाएर तपाईँको चाहिँ शक्ति केन्द्रीकृत गर्नुपर्ने आवश्यकता देखियो।
मिलाउने कुरा मात्रै हो।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ आदिलाई आधारभूत विद्यालयलाई केही विद्यालयलाई हामीले प्रावि गऱ्यौँ होइन। तपाईँको चाहिँ त्यसपछि माविलाई अलिकति माध्यमिक विद्यालय अलिकति बलियो बनाउनेपट्टि हामीले लग्यौँ होइन। जम्मा भिमेश्वर नगरपालिकामा 19वटा चाहिँ माध्यमिक विद्यालयहरू छन्, त्यसमा 6वटा संस्थागत छन्, 13वटा चाहिँ तपाईँको सामुदायिक विद्यालयहरू छन्।
तपाईँको सबै गरेर 42वटा विद्यालयहरू छन्। ती 42वटा विद्यालयहरूलाई तपाईँको टोटली रूपमा सबैलाई पूर्ण रूपमा एउटा दुईवटा चाहिँ बन्द गरिएका छन्, तर सबै पूर्ण बन्द गरिएका छैनन्।
हजुर।
जस्तो 5लाई 3मा लगिएको छ होइन, 3मा लगिएको छ, 8लाई 5मा लगिएको छ। त्यसै तैपनि तपाईँको चाहिँ भोलि विद्यार्थी सङ्ख्या चाहिँ तपाईँको भयो भनेदेखि ती विद्यालयहरू किन बन्द गर्नु पर्यो, त्यसलाई फेरि चाहिँ पुनर्सञ्चालनमा ल्याउँ भन्ने त्यो दीर्घकालीन सोच अनुरूप नै तेस्रो सन्तान भीमेश्वरको वरदान भन्ने हामीले नीति ल्याएका हौँ र यसले एकदम चाहिँ पोजिटिभ म्यासेज दिएको छ। र त्यो जुन हामीले चाहिँ त्यस बापत 10,000 रुपियाँ पैसा हामीले दिने भनेका छौँ, हाम्रो पहिलाको सोच नीति तथा कार्यक्रममा चाहिँ त्यो जन्मने तेस्रो सन्तानका रूपमा तेस्रो सन्तान पछि जन्मिने सन्तानका नाममा चाहिँ बैङ्क खाता खोल्ने भन्ने हाम्रो नीति थियो भनेदेखि अहिले चाहिँ आम दिदीबहिनीहरूको चाहिँ अथवा चाहिँ अलिकति गुनासो अनुसार चाहिँ यो पैसा चाहिँ हामीलाई सुत्केरी खर्चमा चाहिँ दिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको अलिकति आवाज अलिकति बुलन्द भएको हुनाले अहिलेको यो आर्थिक वर्षको जुन जुन पैसा चाहिँ हामी सुत्केरी आमाहरूलाई, सुत्केरी दिदीबहिनी आमाहरूलाई चाहिँ हामी दिन्छौँ।
हजुर।
अर्को चाहिँ हाम्रो बजेटमा हामी त्यो बच्चाको निमित्त पनि केही बजेट चाहिँ राखिदिएर हामी त्यतातिर पनि हामी चाहिँ सोच्ने हाम्रो चाहिँ एउटा चाहिँ सोच बनाएका छौँ।
अब कार्यक्रमको अन्त्यतिर यहाँले आफूले राखेका प्राथमिकताका कुराहरू, फोकसहरू अनि मैले सोध्न छुट्याएको विषय, पालिकावासी लगायत कसैलाई यहाँले भन्न खोजेको विषय छ भने भनिदिनु।
होइन, पालिकावासीहरूलाई त भन्नु के छ, उहाँले साथ सहयोग गर्नुभएको छ, त्यत्रो चाहिँ मत दिएर चाहिँ निर्वाचित गराउनु भयो है, त्यसै पनि हामी म आभारी छँदैछु। र अहिले जति पनि हामीले राम्रा पुराना कामहरूलाई हामीले निरन्तरता दिएका छौँ होइन, अलिकति चाहिँ अनावश्यक कामहरूलाई हामीले चाहिँ तपाईँको त्यसमा ध्यान दिएका छैनौँ, आउटपुट नहुने नदिने कामलाई भनेदेखि तपाईँको चाहिँ अलिकति हामीले नयाँ कामहरू गर्न खोजेको अवस्था चाहिँ छ। नयाँ काम भनेको तपाईँको हामीले प्रकृति र संस्कृतिलाई हामीले मिलाउने जमर्को गरिरहेका छौँ। मैले यसो यो समाज हेर्दाखेरि तपाईँको यता दायाँ बायाँ देख्दाखेरि हामीले प्रकृतिलाई हामीले अवहेलना गऱ्यौँ, संस्कृतिलाई हामीले मास्यौँ। त्यसले गर्दाखेरि त्यो प्रकृतिलाई गरेको अवहेलना त्यो चाहिँ ठिक लागेन मलाई। त्यस कारणले त्यो प्रकृतिलाई सम्मान गर्नुपर्छ, जति प्रकृतिले हामीलाई दिएको छ त्यसलाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। र तपाईँको अर्को चाहिँ संस्कृतिको जगेर्ना नहुने समाज, त्यो चाहिँ समाज चाहिँ सभ्य समाज बन्दैन रहेछ।
हजुर।
त्यो चाहिँ एकदम चाहिँ नि अलिकति चाहिँ उच्छृङ्खल, अलिकति चाहिँ अलिकति नेगेटिभ माइन्ड त्यो चाहिँ बन्ने किसिमको हुँदो रहेछ। त्यस कारणले हामीले प्रकृति र संस्कृतिलाई तपाईँको मिलाएर तपाईँको चाहिँ हामीले अगाडि चाहिँ लाने प्रयास गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसको अहिले प्रारम्भिक काम हामीले सातदोबाई चोकमा हामीले सुरु गरेका छौँ।
हजुर।
त्यसले व्यापकता पाएको पनि छ, तपाईँले पनि हेर्नु भएको होला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होइन। त्यहाँ चाहिँ तपाईँको माथिबाट तपाईँको गौरीशङ्कर हिमालको रेन्ज पुरा देख्न सक्नुहुन्छ, तामाको सेतो बहाव देख्न सक्नुहुन्छ र तल चाहिँ तपाईँको विभिन्न जात जातिको चाहिँ तपाईँको धर्म संस्कार संस्कृति जन्मेदेखि मृत्युसम्मको संस्कार संस्कृति झल्किने अथवा चाहिँ तपाईँको सोच्न बाध्य पार्ने तपाईँको चाहिँ त्यो देख्न सक्नुहुन्छ भनेदेखि आजभन्दा 50 वर्ष अगाडि, करिब 50 वर्ष अगाडि त्यो चैको ठाउँ भन्ने कस्तो थियो भन्ने किसिमको पनि हामीले चित्र मार्फत चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ।
हजुर। हजुर।
र यो आर्थिक वर्षमा पनि हामी करिब करिब अब त्यस्तै 6वटा स्थानमा यो संस्कृति र प्रकृतिलाई हामी मिलाउनुपर्छ भन्ने सन्देश दिनका निमित्त त्यस्तो चित्रहरू चाहिँ हामी निर्माण गर्दैछौँ। यसमा आम नगरवासीहरू मात्रै होइन, तपाईँको अहिले तपाईँको जुन हिजो अस्तिका दिनमा अन्य पालिकाबाट जुन मानिसहरू चाहिँ कम आगमन हुन्थ्यो भनेदेखि अहिले तपाईँको चाहिँ सबै चाहिँ नागरिकहरूले त्यो चैको जाउँ, त्यहाँ गएर एउटा फोटो खिचौँ, त्यो चाहिँ हेरौँ कस्तो बनाएको रहेछ, हामी पनि सिकौँ भन्ने सोच बोकेर चाहिँ तपाईँको चैको आउने काम भएको छ।
हजुर।
त्यसका निमित्त पनि मैले नगरवासीलाई अनि अन्य पालिकावासीहरूलाई मैले धन्यवाद दिनुपर्छ भनेदेखि अर्को चाहिँ हामीले मुख्य कुरो तपाईँको मैले भनिहालेँ तेस्रो सन्तान महत्त्वपूर्ण कुरो छ, त्यो ल्याएको यसमा पनि जनताको साथ सहयोग छ। र अर्को मुख्य कुरो अब हामीले उत्पादनमा नलागिकन हुँदैन। हाम्रो देशले पनि सधैँभरि व्यापार घाटा चाहिँ तपाईँको चाहिँ व्यापार घाटा भयो, व्यापार घाटा भयो भन्ने होइन, प्रदेशले तपाईँको मेरो आय स्रोत छैन छैन भन्ने, स्थानीय निकायले चाहिँ तपाईँको मैले राजस्व बढाउन सकिनँ सकिनँ भन्ने अवस्थामा अब हामीले तपाईँको सङ्घको प्रदेशको स्थानीय तहको चाहिँ सम्पूर्ण दिमाग उत्पादनमा लगाउनुपर्छ।
हजुर।
उत्पादनमा लगाएर तपाईँको कमसेकम चाहिँ व्यापार घाटा घटाउनुपर्छ एउटा कुरो। र अर्को कुरो तपाईँको नीति के बन्नु पऱ्यो भनेदेखि अब हामीले ल्याएको नीतिमा सङ्घीय सरकार प्रदेश सरकार चाहिँ तपाईँको सहमत हुनुपर्छ भन्ने छैन, तर मैले एउटा निवेदन के गर्छु तपाईँको त्यो टेलिभिजन मार्फत भनेदेखि तपाईँको अबको नीति भनेको गाउँ गाउँमा उत्पादन हुनु पऱ्यो, सहरमा पर्यटन हुनु पऱ्यो। अब बन्ने पूर्वाधार, हिजोको पूर्वाधार हामीले आउटपुट नदिने किसिमका तपाईँको जेसुकै बनाए म तपाईँको हेटौँडाबाट तपाईँको चाहिँ अस्ति दिन आएँ, 6-7वटा बाटा छन् राजधानी आउने, कुनै पनि एउटा पनि बाटो गतिलो छैन, कतिखेर पहिरोले थिच्छ भन्ने टुङ्गो छैन। तपाईँले चाहिँ यो मुगलिन सडक खण्डको चाहिँ अवस्था तपाईँले बुझ्नु भएको छ, त्यसमा कति लगानी भयो। त्यस कारणले तपाईँको यस्ता किसिमको बाटोहरूको विकल्प सोच्नुपर्छ। र अर्को कुरो तपाईँको चाहिँ हामीले अब बनाउने हरेक पूर्वाधार पर्यटन मैत्री बनाउनुपर्छ। भिमेश्वर नगरपालिका मात्रै होइन, समग्र देशै हाम्रो चाहिँ पर्यटनको चाहिँ केन्द्र बन्न सक्ने देश भएको हुनाले अब बन्ने हाम्रा पूर्वाधारहरू साना होस्, मध्यम खालका होस्, ठुलो होस्, पर्यटन मैत्री हुनुपर्छ। र त्यो पर्यटन मैत्री हुँदै गर्दाखेरि आम नागरिकले जिउने आधार चाहिँ त्यसबाट चाहिँ बन्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच छ।
हजुर।
त्यो सोच अनुरूप तपाईँको चाहिँ मैले त साथ सहयोग पाएको छु। तपाईँको पहिलो वर्ष हामीले भने जस्तो काम देखाउन सकेनौँ, दोस्रो वर्ष हिजो यो गएको साल अलिक राम्रो गऱ्यौँ, अझ अब हामी अझ राम्रो गर्छौँ।
हस्।
त्यस्तै किसिमले तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारले पनि नीति ल्याइदियो, त्यसैलाई फोकस गरिदियो भनेदेखि चाहिँ अवश्य पनि हाम्रो यो सुन्दर देश, प्राकृतिक देश, ऐतिहासिक देश, धार्मिक देश, सांस्कृतिक देश, यो सबै चिजले भरिपूर्ण देशलाई को चाहिँ तपाईँको आर्थिक समृद्धि प्राप्त गर्नको निमित्त कुनै आइतबार चाहिँ नि पर्खनुपर्छ भन्ने मलाई लाग्दैन।
यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका होइन नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि इन्द्रजी। तपाईँको यो टिभी कार्यक्रममा धेरै पटक बोलाउनु भएको थियो, तर मेरो समय अभावले चाहिँ तपाईँको चाहिँ म आउन सकिनँ। तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो धेरै मेयरहरू आउँछन्, इन्टरभ्यू दिन्छन्, तपाईँ किन चाहिँ आउन चाहिँ गाह्रो मान्नुभयो भनेर अघि पनि तपाईँले भन्नुभयो। अब उहाँहरूको फुर्सद थियो, फुर्सद रहेछ, आउनु मेरो चाहिँ टाइम छैन। म बिहान 6 बजेदेखि बेलुका चाहिँ करिब 8 बजे 9 बजीसम्म म जनताको निमित्तै चाहिँ समर्पित हुन्छु भनेर म निर्वाचन लड्या हो। त्यही भएर मैले मत लिएर जित्या पनि हो। त्यसले गर्दाखेरि मैले जनताको चाहिँ सेवाबाट अब चाहिँ अलिकति बहाना बनाएर अन्त टाइम दिने, भाग्ने अथवा चाहिँ कतै रिल्याक्स गर्ने, भ्रमण गर्ने त्यो समय मेरो निमित्त चाहिँ मलाई यथोचित लागेन। त्यस कारणले म तपाईँको कार्यक्रममा आउन सकिनँ। आज बोलाइदिनु भयो, मेरो आफ्नो भनाइ राख्ने अवसर दिनुभयो। तपाईँको सम्पूर्ण परिवारप्रति मेरो अनि भिमेश्वर नगरपालिकाको हार्दिक धन्यवाद चाहिँ भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इश्वर नारायण मानन्धर, दोलखाको भिमेश्वर नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।